प्रथम त जुन प्रजातन्त्रको लागि लामो बलिदान दिनुहुने प्रजातन्त्रका अथक योद्धा आदरणीय प्रजातान्त्रिक सेनानी स्वर्गीय जानकी प्रसाद कुइकेलप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँको त्याग र तपस्याले गर्दा आज हामीले लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा को अनुभूति गरिरहेको अवस्था छ र आजको जस्तो सहज स्थिति थिएन। हिजो पञ्चायती व्यवस्थाको तानाशाही अवस्थामा आफ्नो जीवनको प्रभाव नराखिकन, आफ्नो परिवारको प्रभाव नराखिकन, कुनै लोभ लालच नगरिकन एउटा प्रजातन्त्रको लागि उहाँले जुन एउटा बलिदान दिनुभयो, जुन त्याग गर्नुभयो, उहाँको त्याग बलिदान र उहाँहरूको जस्ता कैयौँ शहीदहरूको, कैयौँ प्रजातन्त्र सेनाहरूको अथक प्रयासबाट आज हामी लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ र आज हामीले प्रजातन्त्र प्राप्त गरेका छौँ र प्रजातन्त्रको हामीले अनुभूति गरिरहेका छौँ र हामीले वाक स्वतन्त्रता र एउटा स्वतन्त्रताको हामीले अनुभूति गरिरहेका छौँ। यो त्यत्तिकै आएको होइन। यस्ता जानकी प्रसाद कुइकेल जस्ता धेरै अथक योद्धाहरूको निरन्तर प्रयासले, निरन्तर योगदानले गर्दा हामीले यो सम्भव भएको छ र आज उहाँहरूले देखेको एउटा सपना लोकतान्त्रिक पद्धतिबाट एउटा समृद्ध नेपालको निर्माण गर्ने एउटा राम्रो सपना देखेर नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको भविष्यको लागि जुन उहाँले त्याग गर्नुभयो, त्यो त्यागलाई हामीले स्मरण गर्नु अत्यन्त आवश्यक छ। आजको जस्तो सहज अवस्था थिएन, न हिजो बोल्न पाइन्थ्यो, न हिजो लेख्न पाइन्थ्यो, न विरोध गर्नै पाइन्थ्यो। त्यस्तो असहज परिस्थितिमा पनि आफ्नो ज्यानको प्रभाव नगरिकन आफ्नो सुख सुविधालाई तिलाञ्जली लिएर लोकतन्त्रको प्रजातन्त्रको लागि लाग्ने यस्ता अथक योद्धाहरूको हामीले सम्मान गर्नुपर्छ, उहाँलाई स्मरण गर्नुपर्छ। त्यही भएर हामीले चाहौँ नगर कार्य समितिले, हामी नगर समितिमा आएदेखि नै उहाँलाई आश्विन 13 गते हामीले सम्झिने गरेका छौँ। ल अहिलेको नयाँ पुस्तालाई पनि जानकी प्रसाद कुइकेल भनेको को, उहाँले के योगदान गर्नुभयो र यो प्रजातन्त्र कसरी आयो भन्ने स्मरण गर्नु पनि अत्यन्त आवश्यक छ। अहिलेको अवस्थामा आफ्नो लाभको लागि, आफ्नो सुविधाको लागि मात्रै मान्छेहरू लागिरहेको अवस्थामा त्यस्ता त्यागी नेताहरूको योगदानको हामीले स्मरण गर्नु अत्यन्त आवश्यक छ र उहाँहरूको त्याग र तपस्याबाट हामीले पाठ पनि सिक्नु अत्यन्त आवश्यक छ। उहाँले देख्नुभएको सपना के थियो, अहिलेको अवस्था के छ, भोलिको अवस्था के हुने हो, त्यो विषयमा हामीले गहन अध्ययन गर्नुपर्छ र अहिलेको युवा पुस्ताहरूलाई, अहिलेको नयाँ पुस्ताहरूलाई उहाँहरूको योगदानको हामीले स्मरण गर्नु अत्यन्त आवश्यक छ। उहाँहरूको योगदानको हामी कदर गर्दै उहाँले देखाएको बाटोतर्फ हामी अगाडि बढ्नु अत्यन्त आवश्यक छ। प्रजातन्त्रको पुनर्स्थापनापछि यस्ता धेरै नेताजीहरूको सपना पुरा हुँदै गरेको छ। जति गर्नुपर्ने थियो यो राजनीतिक अस्थिरताका कारणले पुरा हुन सकेको छैन र अहिले देशले राजनीतिक मुद्दा टुङ्गाएको छ। अब समृद्धितर्फ हामी अगाडि गर्न अत्यन्त आवश्यक छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले यो आन्दोलनलाई सफल बनायौँ, प्रजातन्त्र ल्यायौँ, संविधान बनायौँ, संविधानलाई कार्यान्वयन गऱ्यौँ। अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा अब देशको समृद्धि गर्न अत्यन्त आवश्यक छ। त्यसले गर्दा अब हामीले नेपाली काङ्ग्रेसले लिएका नीतिहरू, समाजवादी नीतिहरू अब हामीले व्यवहार उतार्न अत्यन्त आवश्यक छ। अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई विजय गराएर नेपाली काङ्ग्रेसले लिएका सिद्धान्तहरू र हाम्रा अग्रज जानकी प्रसाद कुइकेल जस्ता धेरै योद्धाहरूले दिएको सपना पुरा गर्नको लागि अब हामीले नअल्मलिकन कम्युनिस्टले बहुमत ल्याउँदा के अवस्था आयो देशको भनेर केपी ओलीको 3 वर्षको प्रधानमन्त्री कालमा हामीले देखिसकेका छौँ। अब कम्युनिस्टले सत्ता सञ्चालन गर्न सक्दैन। ती कम्युनिस्टहरू काण्डै काण्ड, घुसकाण्डदेखि अनेक काण्डदेखि लिएर लोकतन्त्रको न्यूनतम मान्यतालाई सम्म सखाप गर्ने स्थितिमा कम्युनिस्टहरू पुगे, त्यो हामीले देख्यौँ, भोग्यौँ। र अब प्रजातन्त्र स्थायित्वको लागि र समग्र देशको विकासको लागि अब नेपाली काङ्ग्रेसले जित्नुपर्ने छ भन्ने हामीले बुझिसकेका छौँ, नेपाली जनताले बुझिसकेको अवस्था छ। त्यसकारण अब हाम्रो अर्जुन दृष्टि भनेको मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनमा केन्द्रित भएर हाम्रा सानातिना मत मन्त्रालय होला, सानातिना समस्या होला, त्यसलाई थाती रहेर नेपाली काङ्ग्रेसलाई जिताउनुतर्फ हामी एकताबद्ध भएर हात्ती मालो भएर हामी अगाडि बढ्नु अत्यन्त आवश्यक छ। हिजो स्थानीय निर्वाचनमा हामी एकताबद्ध भएर लागेर त्यस कारणले हामी स्थानीय निर्वाचनमा विजय भयौँ र हामी पहिलो पार्टी बन्न हामी सफल भयौँ। अब भक्तपुरमा फेरि पहिलो पार्टी बनेर हाम्रा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गर्नुको लागि र हाम्रो अहिले आवश्यकता बाध्यता हाम्रो गठबन्धन छ। गठबन्धन नेपाली काङ्ग्रेसको लागि एउटा आवश्यकता अप्ठ्यारो हो, त्यसलाई मनन गरेर नेपाली काङ्ग्रेसले दिएको निर्देशनलाई हामी कार्यकर्ताले मनन गरेर नेपाली काङ्ग्रेसको निर्देशन बमोजिम हाम्रा उम्मेदवारहरूलाई विजय गर्नुको लागि हामी अहिले नै लागौँ। र अब हाम्रो अर्जुन दृष्टि भनेको मङ्सिर 4 गतेको निर्वाचन लगाएर स्वर्गीय जानकी प्रसाद कुइकेल जस्ता धेरै अथक योद्धाहरूको सपना साकार बनाउनको लागि, समृद्ध नेपाल निर्माणको लागि त्यो अभियानमा लागौँ भन्दै यहाँहरूलाई अनुरोध गर्दै पुनः एकपटक स्वर्गीय जानकी प्रसाद कुइकेलज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको विषयमा मैले यहाँ प्रकाश पारेँ र हाम्रो यो श्रद्धा।